ओम श्री गणेशाय नमः। आज यो दुई राशिहरूलाई धनको लाभ हुनेछ, कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरको राशि भनिदिनेछौँ। दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रमसम्म 2021 साल भदौ महिनाको 1 गते, तदनुसार इस्वीसम्म 2024 अगस्त 17 तारिक शनिबार रहेको छ। आजको विशेष पर्व सिंह संक्रान्ति अनि शनि प्रदोष व्रत पनि रहेको छ। आज साउन महिनाको शुक्ल पक्ष त्रयोदशी तिथि रहेको छ भने पूर्वाषाढा नक्षत्र बालवकरण प्रीति योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि धनु राशिका बच्चा जन्मिनेछन्। 5 बजेसम्म काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5 बजेर 35 मिनट छ भने साँझ सूर्यास्त 6 बजेर 39 मिनटमा रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज भदौ महिनाको 1 गते विशेष काम गर्ने राम्रो समय बिहानको 10 बजेर 39 मिनटदेखि बिहानको 12 बजेर 50 मिनटसम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समयको बारेमा। दिउँसोको 1 बजेर 47 मिनटदेखि दिउँसोको 3 बजेर 25 मिनटसम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान भएर गर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने मानवहरूको लागि आज आफ्ना कमजोरीप्रति आफन्तले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। आज उपहारका नाममा काम नलाग्ने वस्तु हात लागि हुन सक्छ। मेहनत गर्दा अवसर भने पाइनेछ। आज सत्कार्यमा जुट्नाले फाइदै होला। दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। आज पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्, सावधान रहनुहोला। वृष राशि हुनुहुने मानवहरूको लागि आज आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम गर्ने अवसर जुट्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ। आज नयाँ काममा हात हाल्ने समय आएको छ। मान र विद्या प्राप्त हुने समय छ। आज टाढोको यात्रा पनि हुन सक्छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। आज सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। आज रोकिएको काम भन्नुको साथै नयाँ काम सुरु गर्ने समय छ। मिथुन राशि हुनुहुने मानवहरूको लागि आज साथीभाइबाट फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम सम्पूर्ण रूपमा सम्पादन हुनेछन्। तपाईँको आज खर्च लागे पनि चिताएका काम बन्नेछन्। व्यवसायमा लगानी बढाउने मौका जुट्नेछ। आज अरूले झमेलामा निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आज लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। आज वृष र मिथुन राशिलाई धनको लाभ रहेको छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने मानवहरूको लागि आज खर्च बढ्ने र अर्थाभावले पनि सताउने योग छ। तर पनि विपरीत लिङ्गी वा केही हितैषी मित्रहरूले साथ दिनेछन्। आज अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूले फन्दामा पार्ने सम्भावना छ। आज गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। सिंह राशि हुनुहुने मानवहरूको लागि आज तपाईँलाई विशेष पदमा बसेका वा राजनैतिक व्यक्तिबाट धोका हुन सक्छ। खानपानमा पनि एकदमै सजग रहनुहोला। आज विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ। आज आफ्नै कमजोरीले ढिला सुस्ती हुने देखिन्छ। आज परिवारमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ। कन्या राशि हुनुहुने मानवहरूको लागि आज लुगा, भोजन र विशेष उपहार हात लागि हुनेछन्। भोग विलासमा मन रमाउनेछ। आज कृषि व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सकिनेछ। आज नयाँ काममा हात हाल्ने समय आएको छ। पढाइमा पनि प्रगति हुने दिन रहेको छ। आज आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ। आज सामान्यतया दिन राम्रै रहेको छ। तुला राशि हुनुहुने मानवहरूको लागि आज विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। आज दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। आज पारिवारिक भेटघाटले मनमा आनन्द मिल्नेछ। दिन सामान्य नै रहेको छ। आज साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। आज नसोचेको ठाउँबाट धन प्राप्त होला। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज धनमाल हराउने, चोरी वा ठगीमा परिने ग्रह योग छ। आज अलि दृष्टि भ्रममा परिएला। आँखाको समस्याले पनि सताउन सक्छ।
विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। आज आफ्नैबाट धोका पाइनेछ। अनावश्यक खर्च पनि हुन सक्छ। आज स्वास्थ्यमा कमजोरी एवं काममा बाधा आउनाले मन खिन्न रहनेछ। आज अनावश्यक धन खर्च हुनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज आम्दानी भन्दा बढी नै खर्च गर्नुपर्ने समय छ। लामो समयदेखि गरिआएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला। आज ठूला व्यक्तिहरूबाट मान सम्मान प्राप्त होला र मिष्टान्न भोजनको अवसर पनि प्राप्त हुने दिन रहेको छ। आज नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। आज पैसाको अभावले पनि काम रोकिने सम्भावना छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज परिवारमा असमझदारी र मित्रजनसँग वैरीभाव बढ्न सक्छ, तर पनि व्यापारमा भने फाइदै हुने दिन रहेको छ। आज विगतका कमी कमजोरीलाई सच्याउने मौका मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोगले विशेष अवसर पाइनेछ। आज धनलाभ पनि होला। काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। आज दिगो आम्दानी हुने काम सुरु गर्ने समय छ। आज प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज यात्रा र सवारी साधन उपयोग गर्दाखेरि अलि सावधान अपनाउनु पर्ने समय छ। पढाइ आज खासै राम्रो छैन। आज उठ्नुपर्ने रकम हात लागि नहुँदा अर्थ अभावले पनि सताउन सक्छ। अधैर्यपन बढ्नुको साथै काम नबन्ने डरले सताउन सक्छ। आज कृतिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। आज श्रमको उचित मूल्याङ्कन पाइनेको साथै आम्दानी पनि बढ्नेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउने देखिन्छ। जिम्मेवारीका काम समयमा सम्पादन गर्न नसकिएला। आज चिताएको काम समयमा नबन्नाले दुःख पाइनेछ। बोझ भत्तेरको निम्तो आए पनि नियमित कामकै चिन्ताले सताउन सक्छ। आज केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। आज अप्ठ्यारो कामको बोझ पनि थपिन सक्छ। हस्त ल, तपाईँहरूको राशिफल जस्तै पनि हजुरहरूको दिन मङ्गलमय रहोस् हामी प्रार्थना अनि कामना गर्दछौँ। हजुरहरूको जीवनमा केही समस्या चलिरहेको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जीवनको समस्या सावधान गर्ने उपाय भनिदिनेछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।